मुस्कुराउँदै।
नमस्ते, सुपकला प्रतिष्ठानको युट्युब च्यानल सुपकला संसार तपाईहरू यति बेला हेरिराख्नु भएको छ। यसमा हामी फरक प्रसङ्ग अथवा फरक गतिविधि, फरक क्षमतावान व्यक्तिहरूलाई निम्त्याउने गरेका छौँ अथवा निम्त्याएका छौँ। आज हामीसँग हुनुहुन्छ एक्टर अथवा मोडल रौनक सिंह। उहाँलाई हामी यस कार्यक्रममा स्वागत गर्छौँ। स्वागत छ तपाईँलाई यस कार्यक्रममा।
Thank you so much.
सन्चै हुनुहुन्छ?
सन्चै छु भन्नुपर्छ, सन्चै छु।
कसरी बिताइराख्नु भएको छ आजभोलि समयलाई?
अब तपाईँको यस्तै छ, अब लकडाउन बन्द होइन, सबै अब पुरा संसारमै यस्तै छ, अब त्यस्तै गइरह, टाइम पास त्यस्तै छ। अब घरमै बस्यो अहिले, अब त्यस्तो खासै कामहरू गर्न मिलिरहेको छैन होइन, त्यस्तै।
खास गरी मोडल अथवा एक्टर क्षेत्रमा हुनुहुन्छ, कहिलेदेखि सुरु गर्नुभयो क्षेत्रमा?
हजुरको अब यसको बारेमा सोच त मलाई आजभन्दा 10 वर्ष अगाडि नै आइसकेको हो होइन। यसको बारेमा थिङ्किङ सोच्ने होइन, अब यो गर्नुपर्छ है। जब म टिभी हेर्ने भयो, बुझ्ने भयो होइन, अब टिभीबाट नै लिनुपर्छ एक्टिङ करियर। मैले घरमा जब टिभी देख्न पाएँ, टिभी हेर्न पाएँ, अनि मैले सोचेँ ओ राम्रो हुँदो रहेछ यस्तो गर्न, मैले पनि टिभीमा यो भित्र देखिन पाएँ, कसरी देखिँदो रहेछ नि भन्ने त्यो इन्ट्रेस्ट आयो होइन, त्यो रुचि आयो, त्यो इच्छा जाग्यो ममा होइन।
हो नि, एउटा रुचि होइन, एउटा रहर। हजुर,
त्यसपछि मैले अनि जब हुँदै हुँदै गयो, अनि त्यसपछि मैले अक्षय कुमारको मुभीहरू पाएँ क्या, भेटाएँ। अक्षय कुमारको एक्सनहरू छ नि त उसका, अब सबै कुराहरू मुभी कमेडी होइन, थुप्रै मुभीहरू।
हो नि,
उसको एउटा यो मुभी थियो, कुन मुभी, हेराफेरी भन्ने मुभी थियो, त्योबाट म एक्सपायर्ड भयो क्या, त्यो हेरेँ प्रभावित भयो क्या त्योबाट होइन।
प्रभावित हो,
त्यसपछि अक्षय कुमारलाई फलो गर्दा गर्दै गयो, फलो राम्रो लाग्यो एक्टर सबै कुराहरू, अनि उसका हरेक हेबिट, अनि मेरो पनि त्यही रुचि बढ्दै गयो होइन।
आफूलाई पनि त्यही रुचि बढ्दै गयो है। हो,
अनि त्यही हो, त्यस्तै हो। अनि
खास गरेर कुन ठाउँमा भयो नि तपाईँको जन्म?
मेरो जन्म दिल्लीमा भएको हो है, दिल्लीमा जन्मेको हो।
हजुर
मेरो मम ड्याड त्यही हुनुहुन्थ्यो होइन, त्यही काम गर्नुहुन्थ्यो, म त्यहीँ पढ्थेँ होइन।
हजुर।
मैले 8 स्ट्यान्डर्डसम्म त्यहीँ पढेको हो। त्यसपछि अनि काम बसले नेपाल आउनुभयो मम ड्याड, नेपालको बझाङमा, बझाङ चैनपुरमा।
नेपालको कुन ठाउँमा? बझाङ, चैनपुर है।
हजुर,
ए, कस्तो बित्यो अनि त्यतिखेरको बाल्य अवस्था तपाईँको?
बझाङमा आउनुपर्ने भयो बाध्यताले होइन, अब काम पऱ्यो मम ड्याडको।
हजुर,
अनि मैले अब खासै बझाङ त बस्न सकेन। त्यसपछि म अब यता धनगढीतिर आइहालेँ। त्यसपछि अब काठमाडौँ नि बसेँ, धनगढी नि बसेँ। अनि त्यतै पढ्दा पढ्दै अनि यही इन्डस्ट्रीमै केही कामहरू यसै बारेमा इन्ट्रेस्ट थियो, अब यही कुराहरूमा खोज्न लागेँ, कहाँ हुन्छ, कसरी सिकिन्छ, के गर्न सकिन्छ, कहाँ कस्तो रहेछ इन्डस्ट्री, के हो, सबै कुराहरू मनभित्रै थियो।
हो, बुझ्नु त पर्यो नि त सुरुमा।
तर पछि अब त्यो हुन्छ नि, बाहिर आएपछि खोज्न थालेँ क्या,
हो, अनुसन्धान गर्न थाल्नुभयो।
त्यो खोज्न थालेँ। अनि त्यसपछि गर्दा गर्दै अब के एउटा एक दुईवटा मुभीहरू नेपालमै गरेँ। त्यसपछि यो एउटा मुभी लभ स्टोरी मुभी थियो, एउटा साथी यति के भन्नुहुन्छ दिवसनाथ साथीको बनाएको थियो एउटा मुभी, त्यो थियो।
कुन ठाउँमा गर्नुभयो, कस्तो मुभी गर्नुभयो,
अनि एउटा अरू अरू टेलिफिल्महरू मुभीहरू यस्तै यस्तै गर्दै
कस्तो खालको प्रतिक्रिया पाउनुभयो त्यो मुभीबाट तपाईँले?
प्रतिक्रिया ठिकै थियो, अब ठिकै राम्रो भयो होइन, चल्यो, अब ठिकै छ, अब ठिकै ठिकै भयो। फर्स्ट काम थियो होइन, अब स्ट्रगल फर्स्ट काम सबैलाई, तैपनि पोजिटिभ कुराहरू पायौँ होइन, इन्सपायर भयौँ।
हो नि, सुरुवात। हो
त्यही भएर त्यही कुराहरूलाई मैले केन्द्र गरेर त मैले अझ राम्रो सिक्ने है, अझ राम्रो गर्नुपर्छ है भन्ने लाग्यो मनमा।
हो,
अनि त्यसपछिको यात्रा मेरो यहाँदेखि मुम्बई जाने प्लान भयो होइन।
एउटा मौका मिल्यो होइन। हो,
त्यसपछि मुम्बईको यात्रामा लाग्यो। अब मुम्बई यात्रामा अझै पनि सक्सेस भएको त छैन होइन, गरिरहेको छु। अब आफ्नै ठाउँमा त मलाई यति गाह्रो हुन्छ भने, यति गाह्रो आफ्नै देशमा त गाह्रो छ भनेपछि गर्दाखेरि, तर अफकोर्स अर्काको देशमा त अझ मैले कति स्टेप तपाईँ कल्पनै गर्न सक्नुहुन्छ क्या यसको बारेमा होइन।
किन तपाईँले नेपालमा रोज्नु भएन, बाहिर जानु पर्यो अथवा यता पनि अग्रजहरू हुनुहुन्थ्यो होइन?
तपाईँको अब के छ भने यहाँको अब नेपाली इन्डस्ट्रीमा रियल्ली त्यो कुरा गर्दाखेरि तपाईँको आर्थिक होडबाजी छ क्या यहाँ। अब आर्थिक हुने, एज ए एक्टर बन्नलाई आर्थिक हुनैपर्छ अरे भन्ने छ होइन, पैसा छ त्यस्तो।
हो नि, हो, पैसा छ त सबै कुरा छ भन्ने एउटा होडबाजी।
तर त्यो कुरालाई म निहाल्दै, त्यो कुरालाई म पछ्याउँदै होइन, म मेरो ट्यालेन्टको दममा अगाडि बढ्छु भन्ने सोच भयो नि त। ट्यालेन्ट, अब ट्यालेन्टको दममा अगाडि के गर्नुपर्छ, जहाँ ट्यालेन्टको कदर हुन्छ त्यहाँ जाउँ न त भनेर अब ट्यालेन्टको कदर हुने ठाउँ खोज्दैछु होइन।
हो,
जसले अब ट्यालेन्ट, मैले भन्छु नि, पैसा दिएर बन्ने हिरो होइन होइन, पैसा दिएर बन्ने एक्टर होइन होइन, पैसा लिएर बन्ने एक्टर हो, पैसा लिएर बन्ने हिरो हो।
ए
एज जे पनि एज अ पैसा लिएरै बन्ने मोडेल हो, जे पनि छ नि इन्डस्ट्रीभित्र पैसा लिएर बन्ने हो के त्यो किन
हो। अब एक्टर सँगसँगै हामी पढाइलाई पनि जोडौँ। अहिले पढाइ कहाँसम्म पुर्याउनु भयो?
त्यो धारणा।
तपाईँको पढाइ अहिले मेरो बिबिएस सेकेन्ड इयर छ होइन, मुम्बईमै जोइन गरेको छु, मुम्बईमै पढ्छु अहिले।
हजुर,
अनि तपाईँको त्यही छ पढाइ त्यही।
खास गरेर यो पढाइ र अभिनय क्षेत्रलाई कसरी जोड दिनुभएको छ र कसरी समय दिनुभएको छ?
तपाईँको पढाइ भनेको मैले फ्यामिलीको कारणले, सोसाइटीको कारणले पढ्नै पर्छ भन्ने हिसाबले पढिरहेको छु होइन, पढ्नै पर्छ त्यो अब होइन, एउटा लेभल हुन्छ नि त पढाइ। अब नलेज त अब सिक्ने त्यो पनि त्यहाँबाट पनि केही कुराहरू सिक्न सक्छु कि, त्यही भएर पढाइ पनि छ, कन्टिन्युटी छ, पढाइ पनि लेभलमा पुर्याउनै पर्छ, एउटा फिक्स लेभलसम्म पढ्नै पर्छ होइन। अनि तपाईँको एक्टिङ, अब एक्टिङ क्षेत्रको लागि त मैले अब के गर्दैन, जे पनि गर्छु होइन, गर्न तयार छु। यति हो कि म ट्यालेन्टको दममा गर्छु, त्यही हो। म बरु ट्यालेन्ट सबै हुन्छ भन्ने त्यो पनि ग्यारेन्टी दिन सक्दैन, सिक्दै जान्छु, बरु सिक्छु होइन, तर ट्यालेन्टको दममा गर्छु। एक्टिङ एक्टर एज बन्छु त ट्यालेन्टको दममा बन्छु। एक दिन कस्तो कोही न कोही त होला नि यो संसारमा मेरो लागि पनि जन्मेको होइन, ट्यालेन्टको कदर गर्ने मान्छे होइन।
मजाले।
त्यसपछि त्यही हो,
अब खास गरेर अब उमेरमा पनि परिपक्व भइसक्नु भएको छ, उसरी कुरा गर्दा उसरी हेर्दा होइन, अब एक्लै हुनुहुन्छ कि कस्तो,
परिपक्व त्यस्तै लाग्छ होइन। तर कस्तो एक्लो भन्नाले
मतलब जीवनसङ्गिनीको खोजीमा हुनुहुन्छ कि अथवा एक्लै हुनुहुन्छ कि
हो त्यस्तो पो एक्लो हुनु, एक्लै छु, त्यस्तो छैन, अब त्यस्तो टाइमै छैन। अब लभ स्टोरी त्यस्तो हो कि त्यस्तो छैन।
सोच्नु भयो होला नि त। त्यो पनि अब एउटा आवश्यक कुरा हो होइन।
अब आवश्यक कुरा त हो, पक्कै पनि हो, तर अहिले त आवश्यक लाग्दैन क्या मलाई होइन। म आफ्नो करियरतिर फोकस छु होइन।
कस्तो खालको रोज्नुहुन्छ तपाईँ रोज्नु परेपछि?
रोज्नु पऱ्यो भनेपछि अब कस्तो भनौँ, अब अहिले अब त्यसको बारेमा मेरो कोही त्यसको बारेमा मलाई अब नै अब तपाईँले गुण र अनुहारको कुरा गर्नुभयो, मलाई त गुणै नै मनपर्छ, अनुहार त अब अफकोर्स जसको जे पनि त्यो हुन्छ, अब अहिले नक्कली दुनियाँ होइन।
भन्छ नि एउटा, अब कसैले अब अनुहार भन्छ, कसैले गुण भन्छ। तपाईँ त अब एकदम मोडलिङ क्षेत्रमा पनि हुनुहुन्छ होइन, अब तपाईँलाई पनि अब सुन्दरता पनि अब त्यत्तिकै खाँचो होला होइन, कस्तो रोज्नुहुन्छ?
नै मलाई त्यो सुन्दरता म्याटर गर्दैन, मलाई त त्यो पछिको कुरा हो। तर अहिले त अब त्यसको के भनौँ, म त्यो अब खोइ मनमा पछि अब त्यो रोज्नु पर्यो भने, मैले रोज्नु पर्यो भने राम्रो गुण भएको नै रोज्छु अफकोर्स होइन।
त्यो पनि अब त्यो हुने कुरा त हो नि होइन। अब जस्तै राम्रो मध्ये पनि कस्तो कस्तो गुण भन्नुहोस् न।
त्यस्तो अब हुन्छ नि त, रेस्पेक्टिभ सोच भएको बुझ्ने होइन, सबै कुराहरू हुन्छ नि त, सबै कुराहरू बुझ्ने राम्रो, अब सबै कुराहरू म अगाडिको हाँसो मात्र होइन कि पछाडिको दुःखलाई पनि बुझ्ने होइन, त्यही त हो नि त।
ओहो,
अब त्यही हो बुझ्ने खाले, अब सबैले त्यही त हो नि त, प्रायः सबैले त्यही मनपर्छ, मलाई मनपर्ने पनि त्यही हो अफकोर्स।
खास गरेर अब तपाईँ कला क्षेत्रमा हुनुहुन्थेन भनेपछि अथवा रौनक सिंह कुन क्षेत्रमा देख्न पाउँथे आम श्रोताहरूले अथवा दर्शकहरूले?
तपाईँ अब कला क्षेत्रमा हुन्थेन भनेपछि अब कुन क्षेत्रमा हुन्थ्यो? अब त्यही हो, अब नर्मल्ली सोच के हुन्छ, पुलिस आर्मी होइन, त्यस्तै हो। मम ड्याडको सोच छोरा लाहुरे होस्, सरकारी जागिर खाओस् होइन, अब त्यस्तै सोच हुन्थ्यो।
हजुर,
तर अब मेरो इन्ट्रेस्टको कुरा रह्यो कि त्यसमा मैले अब मेरो इन्ट्रेस्टले जिद्दी गर्यो कि अहिलेसम्म रोकिरहेको छ कि मेरो जिद्दीले गर्दाखेरि रोकाइराखेको छु कि घर परिवारको प्रेस रोकाइराखेको छु। म गर्छु, यही इन्डस्ट्रीमा गर्छु। अब त्यही त सोसाइटीसँग लड्दै होइन, अब
तैपनि बाइचान्स भएन भन्ने एउटा अर्को विकल्प पनि हुन्छ नि त।
बाइचान्स भएन भनेपछि त अब त्यो मेरो सोचमा त्यो भएन भन्ने छै छैन होइन, हुँदै हुन्, गर्न सकेपछि गर्न चाहेपछि नहुने भन्ने केही छैन, त्यो सोचेको पनि छैन, नहुने होला भन्ने सोचेको छैन मैले।
एकदम अडिग भएर लागिराख्नु भएको छ होइन।
सोच्न अडिग छु कि म, अब त्यही अडिगले लागिरहेको छु होइन। अब के भन्छ, मर्ते दम तक लागिरहन्छु।
हो, खास गरेर अबको भविष्य कस्तो हुनेछ, कस्तो रहनेछ तपाईँको?
अबको भविष्य त अब कसले नै देखे र भविष्य होइन।
नै अब यही क्षेत्रमै लागिराख्नु हुने हो कि भनेको के मतलब?
ए यो मेरो लाइन चाहिँ भन्नुभयो यही क्षेत्रमा हो।
हजुर,
मैले गर्न चाहिँ अब थुप्रै यसको लागि थुप्रै गरिरहन्छु होइन, सबै कुराहरू चाहियो। अब मैले आफूलाई चाहिने, आफूलाई बाँच्नको लागि हरेक कुराहरू गर्नुपर्ने त हुन्छ, सबै कुराहरू कामहरू भन्छु नि त, लक्ष्य एउटा, उद्देश्य अनेकहरू हुन्छन् होइन।
हो नि।
अब लक्ष्य मेरो त्यही हो, उद्देश्यमा अब अरू अरू गर्नुपर्छ नि, त्यो लक्ष्यलाई टार्गेट गर्नको लागि, त्यो लक्ष्यमा पुग्नको लागि मैले अरू अरू कुराहरू पनि अब कोसिस गर्नुपर्छ, अब गरिरहेको छु, जे पनि गर्छु, जे पनि मेहनतहरू जति पनि गर्छु। मतलब यो होइन कि अब पैसा दिएर म एज अ हिरो बन्दैन, एज अ एक्टर बन्दैन होइन, पैसा लिएरै बन्छु।
हो,
जे एक्टर बने नि, हिरो बने नि, मोडेल बने नि, एज जे बन्छु, एज अ एक्टर भनौँ न, एक्टर बन्नको लागि
अब एकदम आवश्यकता पनि हो होइन। मेहनत सँगसँगै एउटा त्यो नभई नहुने एउटा आर्थिक पाटो पनि एकदम आवश्यकता हो।
आवश्यकता हो। तर हो त्यो म दिएर चाहिँ बन्न सक्दैन।
हो
ट्यालेन्टको अब ट्यालेन्टलाई कदर गर्छ भने कोही न कोही त अब सोचेछु नि त, कोही न कोही त कस्तो नहोला यो दुनियाँमा, यो ट्यालेन्ट हेर्ने मान्छे पनि त होला नि त भन्ने उसमा सोचेर राखेको छु।
हो, मजाले किन नहुनु। खास गरेर अब हामी यतातिर नेपालतिरको पनि कुरा गरौँ।
कुन चाहिँ हिरोको अभिनय मनपर्छ तपाईँलाई?
नेपालतिर अभिनय भन्दाखेरि अब नेपाली फिल्महरू धेरै हेर्छु होइन, बच्चैदेखि हेर्दै थुप्रै मनपर्छ, राम्रो लाग्छ।
खास गरेर कुन फिल्म मनपर्छ भन्नुहोस् न।
फिल्म अब कुन छन्, थुप्रै छन् नि फिल्महरू तपाईँको। अब
थुप्रै फिल्म मध्ये पनि हो यो रोल मन परेको छ है भन्ने हुन्छ नि एउटा।
मलाई अब भर्खर भर्खर हेरेको भने अब तपाईँको एक्सन पार्टको मुभीहरू बढी इन्ट्रेस्ट भएको कारणले होइन, एक्सन लभ स्टोरी हरेक कुराहरू मनै पर्छ। तैपनि एक्सन पार्टलाई मैले अलिकति उ गर्न खोज्छु, फोकस गर्न खोज्छु। अहिले भर्खर निखिल दाईको थियो नि त तपाईँको के भने भैरव मुभी थियो, त्यो मुभी राम्रो भयो, राम्रो फिडब्याक थियो, राम्रो थियो, सबै कुराहरू मन पऱ्यो, त्यो कुराहरू पनि ठिकै छ होइन।
ओ
अनि तपाईँको अहिले भर्खरै रिलिज भएको विराज भट्ट दाई हाम्रो सुदूरपश्चिमकै हुनुहुन्छ, यतैकै हुनुहुन्छ, उहाँले पनि नेसनल इन्टरनेसनल रूपमा आफूलाई फेमस गराइसक्नु भएको छन्।
हो नि, उहाँले त अहिले थुप्रै भोजपुरी गीतहरूमा पनि कब्जा जमाइसक्नु भएको छ है।
त्यही त भोजपुरीमा अफकोर्स चिन्छन् के विराज दाई, विराज भट्ट दाई पनि नेपालकै हुन् हो, विराज भट्ट भन्छन् होइन, थुप्रै मान्छेहरू भेटिन्छन्, सबैहरू उहाँको नाम लिइराख्नुहुन्छन् होइन, हो हो विराज भट्ट दाई नेपालकै हुन्, राम्रो छन्।
कस्तो लाग्छ तपाईँलाई?
अब अफकोर्स राम्रो गरिरहेको छ उहाँलाई पनि, अब ठिक छ, राम्रो हुनुहुन्छ, मलाई एकदम राम्रो मनपर्छ होइन। उहाँ एक्सन पार्टदेखि लिएर सबै कुराहरू राम्रो हुन्छ, राम्रो गर्नुहुन्छ।
अनि भनौँ न नेपाल पनि एउटा प्राकृतिक सौन्दर्यताले भरिपूर्ण ठाउँ पनि हो। तपाईँले कुनै त्यस्तो ठाउँमा गएर म पनि अभिनय गर्थेँ, म पनि यो ठाउँमा गर्छु भनेर कुनै त्यस्तो दिमागमा
तपाईँको अब नेपाल अब त्यही त सबै ठाउँ राम्रै छ नेपाल, मलाई नराम्रो लाग्ने कुन ठाउँ छ र? अब यहीँ पनि हेर्नुहोस् वरिपरि कति राम्रो छ होइन, एकदम राम्रो लाग्यो मलाई, यो घुम्ने ठाउँ जस्तो जस्तो पर्यटकीय ठाउँ जस्तो लाग्यो।
हो नि?
तर जे भयो भने नाम त मलाई थाहा भएन एक्ज्याक्टली, तपाईँलाई थाहा होला, तर राम्रो लाग्यो होइन।
खास गरेर नेपालको कुन ठाउँमा जाँदा राम्रो लाग्छ?
अब नेपालको होल नेपालको कुरा गर्नुहुन्छ भने अझै राम्रो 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 भन्नुहुन्छ भने मलाई मनाङ मुस्ताङ, अनि त्यसपछि तपाईँको अब सुदूरपश्चिममा पनि अब धेरै ठाउँहरू छन् तपाईँको, अब खप्तड भयो, तपाईँको मालिका भयो होइन, अपी हिमाल, अब थुप्रै कुराहरू, रामारोशन, साइपाल के के छन् छन् होइन, थुप्रै छन्, तर रमाइलो छन्, राम्रो छन् होइन, रमाइलो लाग्छ आफ्नो ठाउँ।
हो नि, अपी हिमाल, रामा रोशन, आहा। हजुर।
अफकोर्स मैले अब मेरो मातृभूमि जन्मभूमि अफकोर्स मैले माया गरिहाल्छु, मलाई त अफकोर्स राम्रो लाग्छ होइन, नत्र त अब के छ र।
हो,
एकदम
कतिको सपोर्ट छ घर परिवारबाट यो क्षेत्रमा?
घर परिवारबाट अब सपोर्ट त अब के सपोर्ट गर्नुहुन्छन्, पक्कै माया छ होइन, अरू त्यस्तै हो, माया गर्छन्।
हो,
मैले काम गरेकोमा खुसी हुन्छन् र गर होइन भन्नुहुन्छन्, ठिकै छ, सपोर्टिभ पनि हुन्छ।
कतिजना भाइ बहिनी हुनुहुन्छ अहिले?
भाइ बहिनी हामी दुईवटा भाइ एउटा बहिनी।
सपोर्ट छ घर परिवारको?
हजुर।
अब भनौँ न आगामी दिनहरूमा पनि अब नयाँ पुस्ताहरू पनि आउनुहुन्छ यो क्षेत्रमा होइन, उहाँहरूलाई के सन्देश दिन चाहनुहुन्छ?
नयाँ पुस्ताले त्यही त अब हाम्रो पुस्तामा मैले अब सोच्दाखेरि, मैले आजभन्दा 10 वर्ष अगाडि सोच्दाखेरि जब बच्चै थिएँ, बालापन थिएँ अब इन्डस्ट्रीमा, अब त्यति बेला पनि के भन्नु, सोसाइटी कस्तो थियो कि हाम्रो होइन, यो इन्डस्ट्री भनेको हाम्रो लागि होइन, अरूको लागि हो, राम्रो होइन, गाह्रो थियो होइन।
हो, एकदम गाह्रो भनौँ न। फेरि फिल्मी क्षेत्रको कुरा गर्दाखेरि त जानै हुन्न भन्ने एउटा सोच
तर अहिले त्यो 10 वर्षभन्दा अगाडिको कुरा हेर्दा र अहिलेको कुरा हेर्दा अहिले अलिक फरक छ।
फरक छ।
अफकोर्स होइन, आउनुपर्छ, नयाँ पुस्ताले नि आउनुपर्छ। म नि नयाँ पुस्ता नै हो होइन, म पुरानो भएको छैन, म त मेरो स्ट्रगल पिरियड हो होइन, सुरुवाती हो, अब लागिरहेको छु, गरिरहेको छु, गर्नुपर्छ, त्यही हो।
हो नि, हो।
मलाई अब त्यस्तै हो, मेरो घर परिवारको माया छ मलाई, मेरो ठाउँको माया छ, मेरो देशको माया छ अफकोर्स होइन।
कतिको सन्तुष्टि हुनुहुन्छ यो पेसातिर?
पेसातिर अफकोर्स सन्तुष्ट 100मा 100 नि। अब अफकोर्स यो पेसा मेरो मान्छेको त्यही त हो नि त, आफ्नो मनभित्र जो इच्छा त्यही त, जहाँ इच्छा अब त्यहाँ उपाय पनि भन्नुभयो होइन।
जहाँ इच्छा त्यहाँ पाए भन्छन् नि है।
तर त्यही त हो, इच्छा मेरो भयो भने त अफकोर्स म सेटिस्फाई भइहाल्छु नि, मेरो फिल्डै नै यही हो होइन, मेरो टार्गेट नै यही हो त अफकोर्स।
खास गरेर अब कुन चाहिँ भनौँ न, कुन चाहिँ नायिका मनपर्छ तपाईँलाई
कता बलिउड कलिउड?
यतै नेपालमै भनौँ न?
कलिउडको तपाईँको नायिका छन् थुप्रै, रिचा दिदी हुनुभयो होइन, त्यसपछि अहिले हुनुहुन्छ नयाँ नयाँ फेसहरू सबै राम्रो छन्, सबै एक आफ्नो ठाउँमा राम्रो हुनुहुन्छन्। प्रियङ्का कार्की हुनुहुन्छ होइन, अब सबै हुनुहुन्छ, राम्रो हुनुहुन्छ। सम्राज्ञी राज्यलक्ष्मी शाह, सबै राम्रो राम्रै हुनुहुन्छन्, राम्रो लाग्यो।
सबै राम्रो छन् है। अब भनिन्छ नि खास गरेर अब महिलाहरूको नजरमा कुनै पनि पुरुषलाई एकदम आकर्षक गर्दाखेरि अलिकति टाइम लाग्छ अरे के, धेरै गहिरेर सोच्नुपर्ने हुन्छ र टाइम लाग्छ, तर पुरुषको दाँजोमा त्यो अटोमेटिकली भइहाल्छ। कस्तो लाग्छ तपाईँलाई
कस्तो कस्तो महिलाको
महिलाको दाँजोमा आकर्षक हुँदाखेरि के पुरुष नजिक हुँदाखेरि अथवा अलिक टाइम लाग्छ अरे के, अलि भनौँ न धेरै समय लाग्छ अरे, तर पुरुषको दाँजोमा छिटै भइहाल्छ अरे, एकदम आकर्षक हुन्छन् रे क्या महिलाहरू छिट्टै। साँचो लाग्छ? कस्तो लाग्छ तपाईँको?
खै अब यो यो भन्ने कुरा अब कस्तो भनौँ, मलाई त के अब यतातिर धेरै टाइम त छैन, यतातिर मैले टाइमै दिन सक्दिनँ, आकर्षक टाइम नै
त्यो टाइम दिनुभन्दा पनि अब यसैको लागि छुट्याउँछु भनेर त हुँदैन नि त, त्यो अटोमेटिकली हुने कुरा हो होइन।
अब अटोमेटिक हो, त्यही त नेचरली कुरा हो। अब अफकोर्स कोही न कोही देखेर अब आकर्षण भइहाल्छ नि त, केटाकै मात्र हुन्छ भनेदेखि केटीलाई पनि अब अफकोर्स
तर केटीको दाँजोमा बढी पुरुषहरूको पनि हुन्छ भन्छन्, कस्तो हो यो?
मेबी हुनसक्छ, के थाहा, अब हुन पनि सक्छ नहुन सक्छ।
तपाईँको भएको छैन?
मेरो कुरा गर्नु मेरो छैन त्यस्तो खासै त्यस्तो छैन।
कतिको माया गर्नुहुन्छ?
अब माया अब कस्तो माया भने माया त अफकोर्स माया सबले गरिहाल्छ नि, मम ड्याडलाई गर्ने माया, अब दाइ भाइले गर्ने माया होइन, माया त अब
विशेष गरी भनौँ न अब आउने जीवन सङ्गीलाई सङ्गिनी यस्तो भइदिए हुन्थ्यो भन्ने हुन्छ नि, त्यहाँतिर कतिको रुचि छ?
हो त्यस्तो। त्यतातिर भन्नुपर्दा के भनौँ, त्यतातिर अब खासै त्यस्तो छैन अहिले सोच होइन, अब त्यस्तो म्याटरतिर अब त्यो छैन त्यतातिर, अब खासै सोच केही गराएको छैन, आफ्नो करियरतिरै फोकस छ होइन।
हजुर, खास गरेर हो नि, तैपनि अब जीवनमा एउटा मायाको पनि खाँचो हुन्छ होइन,
अब त्यो करियर गर्नु त्यो खाँचो भएपछि अब पछिको कुरा हो होइन, पछि अब ठिक छ, अब त्यो राम्रो बुझ्ने मान्छे होइन सबकोस होइन, त्यो पछि भइहाल्छ।
त्यसलाई पछि छुट्याउनुहुन्छ।
अनि त्यसको
अब एकदम अब लुक्समा पनि अब हेर्नमा पनि एकदम अब भनौँ न अब स्मार्ट नै हुनुहुन्छ। कतिको मेन्टेन एकदम मेन्टेन, कतिको मेन्टेन गरिराख्नु भएको छ?
हो स्मार्ट छु र म, खै तपाईँले स्मार्ट भन्नुभयो, मलाई त विश्वास चाहिँ लागेन होइन, तर तपाईँ अरे
नै नै नै, एकदम म आफै आकर्षित भइरहेको छु होइन, कतिको म्यानेज गरिराख्नु भएको छ?
मलाई त डर पो लाग्न लाग्यो, तपाईँ कहाँ
नै, त्यो डर मान्नुपर्ने कुरा छैन नि, अब त यो भइराख्ने कुरा हो नि होइन। एक अर्को प्रति एउटा आकर्षक, एउटा माया प्रेम भन्ने कुरा त अब त्यो भइ नै राख्छ।
आकर्षक हुनुभयो भन्नुभयो त्यो हो नै। अब जे होस् मलाई यो माया जालमा फस्नु डर लाग्छ कि, त्यही भएर डर लाग्यो भन्नु खोजेँ।
कतिको मेन्टेन गर्नुहुन्छ? नै, अब त्यो डरै लाग्नु भन्ने, त्यो जालैमा फसेर त्यो डर लाग्नु भन्ने त्यस्तो केही पनि छैन है।
अब त्यो के हो लभ स्टोरीमा फस्न डर लाग्छ, तर अब मेन्टेन कस्तो लुकको मेन्टेन यो मैले अब के प्रशस्त अब खानेकुराहरू राम्रो कुराहरू खान्छु होइन, अब त्यस्तो नराम्रा कुराहरू केही सेवन गर्दैन, त्यस्तो कुलत कुराहरू केही पनि गर्दैन।
हो नि,
तपाईँ मानिलिनु नर्मल कुरा चिया पनि पिउँदैन होइन, चिया पछि चिया पिउँदैन भनेपछि अरू कुरा त अब लिने चान्सै हुँदैन, सक्यो।
तातो पानी त पिउनुहुन्छ हल्दी बेसार?
हो अहिले तातो पानी त अफकोर्स पिउँछु म, तातो पानी त पहिले जहिले नै पिउँछ, अहिले अब पिउने कम्पलसरी पिउनै पर्ने भन्ने छ।
अब अहिले त तातो पानी त पिउनै पर्छ भन्ने छ होइन,
अफकोर्स तातो पानी अफकोर्स पिइरहेको हुन्छु नि, अब कति दिनमा 3-4 लिटर अफकोर्स कम्तीमा 3-4 लिटर त पानी अफकोर्स पिइरहेको हुन्छु।
कतिको पिउनुहुन्छ?
अब पालना तातो पानी अफकोर्स पिउँछु नि, तातो पानी भयो, अब अदुवाको पानी भयो होइन, के छ अहिले राम्रो, अब त्यो के गर्छ हेल्थलाई, अब आफ्नो अफकोर्स हेल्थलाई त केयर गर्नु पऱ्यो नि।
जस पालना गर्नुभएको छ, चिया नखाए पनि तातो पानी त पिउनुहुन्छ। मजाले हो नि,
दुनियाँमा अब यस्तो छ कि तपाईँ जिन्दगीमा जे गर्नुहोस् अझ मजा भन्ने कुरा हेल्थै छ के।
हो नि,
तपाईँको हेल्थ राम्रो ठिक छैन भने, तपाईँको हेल्थ बेटर छैन भनेपछि तपाईँ जे सुकै गर्नुहोस् केही कुरामा तपाईँ खुसी हुनुहुन्न के।
हो नि। तैपनि अझै त्यो क्षेत्रमा लागिसकेपछि त अझै म्यानेज गर्नुपर्ने होला होइन।
त्यही त अनि अफकोर्स हेल्थ म्यानेज गर्नै पऱ्यो, अफकोर्स सबै फिट हुनै पऱ्यो, सबै कुराहरू हुनै पऱ्यो।
खास गरेर दिनमा कतिचोटि कसरत गर्नुहुन्छ?
म मिनिमम तपाईँको 2 घन्टा त अफकोर्स गरिरहेको हुन्छु, यताउता दौडधुप गर्ने, साइक्लिङ हरेक कुराहरू गरिरहेको हुन्छु।
हो नि, गरिराख्नुपर्छ। विशेष गरी अभिनय क्षेत्रमा त हुनुहुन्छ नै होइन, खास गरी औपचारिक रूपमा कहाँ सिक्नुभयो अथवा कतिको गाह्रो छ यो क्षेत्रतिर?
मैले अब नेपालमा छँदा चाहिँ यहाँ त सिकेको थिएन होइन, अब केही कामहरू गरेँ होइन यतातिर, अनि त्यसपछि अब सिक्नुपर्छ है, सिक्नु पनि अब नजानेको सबै जानेर आएको भन्ने त हुँदैन नि त होइन।
हो नि, हो नि, हो।
अब त्यो सिक्नुपर्छ है भन्ने कुरा कहाँ छ त बेटर ठाउँ यसको लागि भन्ने कुरा खोज्दै जाँदाखेरि मुम्बई छ भन्ने थाहा पाएपछि मुम्बई जानुपर्छ, मुम्बई गर्नुपर्छ, मुम्बई
यो सिक्नुपर्छ भन्ने प्रेरणा कहाँबाट आयो तपाईँको?
सिक्नुपर्छ भन्ने प्रेरणा अब तपाईँको अब यही साथीभाइहरूले भने होइन, यो ठाउँ जानुहोस्, यो ठाउँ यसको लागि राम्रो हो, यहाँ गर्नुहोस् ट्राई सिक्नको लागि भने मेरो मनमा पनि त्यस्तै लाग्यो पहिला पनि, अनि त्यस्तै हो थाहा पाएँ। अनि अहिले त्यही मुम्बई गएपछि अनि त्यहीँ गरिरहेको छु भनौँ न, स्ट्रगल गरिरहेको छु, सिकिरहेको छु, इन्स्टिट्युटहरूमा एक्टिङहरू सिकिरहेको छु, अहिले पनि सिक्दैछु।
अहिले पनि सिक्दै हुनुहुन्छ कि अथवा?
सिक्ने क्रम त अब जिन्दगीभरि चलि नै रहन्छ नि त, एक सक्यो अर्को सिक्नु पऱ्यो, अर्को सक्यो अर्को सिक्नु पऱ्यो, अब सिक्ने पाठहरू चलिरहन् होइन।
हो नि, सिकाउनु पनि हुन्छ कि? हो।
तपाईँको सिकाउने होइन सिकिरहेको छु, सिकाउने त अब म आफै सिकारो छु, अब सिकाउने कुरै भएन। तर हो कोही अब आफूले जानेको कुराहरू कसैले सिकाइदिनु पर्छ भने अफकोर्स नर्मल्ली सिकाइदिन्छु, के छैन।
अब भनौँ न कुनै अग्रजहरू पनि हुनुहुन्छ धेरै, अब अग्रजहरूबाट पनि केही कुरा सिक्नु भएको थियो?
सबभन्दा त मैले अब
कतिको छ सम्बन्ध अग्रजहरूसँग?
त्यही त अग्रजहरूबाट अब अहिले थुप्रै अब जब म बलिउड इन्डस्ट्रीमा गएँ थुप्रैहरूसँग अब हुन्थ्यो, सबैको बारेमा बुझ्दाखेरि जाँदाखेरि होइन, रियलमा के छ अब सबै कुराहरू बुझ्दाखेरि थुप्रै छन्।
हो नि।
तर अब इन्सपायर भएको मैले भनिहालेँ अक्षय कुमार नै हो मेरो त होइन इन्सपायर पर्सन होइन।
हो हो
उहाँको जब मैले हेराफेरी मुभी हेरेँ त्यहाँबाट कमेडियन राम्रो लाग्नुभयो, सबै कुराहरूमा इन्सपायर भयो। त्यसपछि थुप्रै मुभीहरू हेर्दै गएँ, युट्युबमा खोज्दै गएँ, सर्च गर्दै गएँ, उहाँको सबै मुभीहरू हेर्दै हेर्दै उहाँ राम्रो लाग्नु, उहाँका हेबिटहरू सबै कुराहरू मन पर्न लाग्यो। अब तपाईँ भन्न सक्नुहुन्छ कि अक्षय कुमार कै अब फलो गरेरै हिँडिरहेको मान्छे, अब त्यस्तै राम्रो लाग्यो। अक्षय कुमार सँगसँगै अब सिकेर उहाँलाई नै फलो गरेर आएको मान्छे, उस्तै सिक्न खोजिरहेको बस।
हो, तपाईँको पनि अब भनौँ न उहाँ जस्तै नै सफलता मिलोस् भन्न चाहन्छु। अब खास गरेर हामी कार्यक्रमको लगभग अन्त्य अन्त्यतिर पनि आइसकेका छौँ।
हजुर,
अब केही मैले सोध्न त्यस्तो छुटाएको कुनै कुरा तपाईँले पनि भनौँ भनौँ लागेको त्यस्तो कुनै कुरा छ?
त्यस्तो कुरा त अब के छ, अब त्यही हो। अब मलाई आशा छ होइन, मलाई अब पक्कै पनि म अब आउने कामहरू अब जस्तै बलिउडमा अब एउटा ग्याङ्स अफ गुडगाउँ मुभी रिलिज हुने क्रममा छ, अब लकडाउनले गर्दाखेरि हुन सकेको छैन, हिन्दी फिल्म हो होइन।
हो,
अनि तपाईँको एउटा एड गरेँ मैले सिद्धार्थ मल्होत्रासँग, त्यो त रिलिज युट्युबमा हेर्न सक्नुहुन्छ तपाईँ होइन, सिद्धार्थ मल्होत्रा एड भनेर सर्च गरेर हेर्न सक्नुहुन्छ, उनीसँगै गरेँ मैले।
मुम्बईमा नै। हजुर
अनि तपाईँको मुभीहरू अब दुईवटा हिन्दी मुभीहरू अरूको कन्ट्याक्ट भएको छ होइन, अरू मुभीहरू छन्, एउटा मुभी अब गरिसकेँ।
हजुर,
त्यस्तै छ अब स्ट्रगल पिरियड सिक्दै गर्दै सिक्दै गर्दैछु होइन। गाह्रो छ अब, त्यो हो कि अब गाह्रो छ यो कलिउड इन्डस्ट्री र बलिउड इन्डस्ट्रीमा स्ट्रगल धेरै गर्नुपर्छ होइन, गाह्रो छ अब।
हो नि, गाह्रो छ।
तर यो हो कि सोच मेरो के हो, मैले सिकेर मेरो इन्डस्ट्रीलाई पनि चेन्ज गर्नुपर्छ, मेरो नेपाली इन्डस्ट्रीलाई चेन्ज गर्नुपर्छ, पक्कै पनि परिवर्तन गर्नुपर्छ।
हो
अब अफकोर्स सिकेर आफ्नो इन्डस्ट्रीलाई राम्रो बनाउनुपर्छ, त्यही हो। अनि तपाईँको हेर्नुहुन्छ हिजो साउथ कहाँ थियो होइन, अहिले त साउथ तपाईँको राम्रो भइसक्यो नि तपाईँको हलिउडमा, त्यही त हलिउडभन्दा अरे बलिउडभन्दा तपाईँको साउथ अझै राम्रो आउनु लागिसक्यो कि, नत्र हिजोका दिनहरूमा साउथ हेर्ने हो भने केही थिएन नि त।
हो, प्रगति नै हो, आखिर मेहनत नै हो हो नि, हो नि।
त्यस्तै आज अब बलिउडको तुलनामा नेपाली इन्डस्ट्री सानो छ होइन, क्षेत्र सानो छ, सबै कुराहरू सानो छ। अब यो पनि अब त्यही हो, त्यस्तै गर्दै जाँदा गर्दै जाँदा गर्दै जाँदा यो इन्डस्ट्रीलाई पनि बढाउनु पर्छ, सिकेर आउनुहोस्, गर्नुपर्छ, सिक्छु, मेरो इन्डस्ट्रीलाई केही गर्छु भन्ने छ।
त्यो गर्दै जाँदा सिकिने होइन, गर्दै जाँदा अनुभवहरू बटुलिने कुरा हुन्। हजुर, हामी कार्यक्रमको अन्त्यमा पनि छौँ। यतिखेर हाम्रा आम श्रोताहरू दर्शकहरू हेरिराख्नु भएको छ, के भन्न चाहनुहुन्छ दर्शकहरूको लागि?
अब सबैलाई सर्वप्रथम तपाईँले thank you भन्छु होइन, अब माया गरिदिनु भएको छ, माया गर्नुहुन्छ, हेरिदिनुहुन्छ, सबै कुराहरू सपोर्ट गर्नुहुन्छ। अब आशा छ होइन, यस्तै माया गरिराख्नुहोस्, त्यही हो, अरू के हुन्छ अब, ठिक छ, राम्रो छ। Thank you so much Supak Kala Sansar YouTube च्यानललाई होइन, मलाई आज मौका दिनुभयो, एउटा बोल्ने मौका दिनुभयो, मलाई माया गर्ने दर्शकहरू सामु बोल्ने अप्रत्यक्ष रूपमा भए पनि बोल्ने मौका दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। अनि लास्टमा सुपक कला संसार युट्युब च्यानललाई माया गरिदिनु होला, लाइक सब्सक्राइब कमेन्टहरू गरिदिनु होला। अब त्यही हो, आशा छ। Thank you so much,
धन्यवाद तपाईँलाई पनि, खास गरेर कार्यक्रममा आइदिनु भयो त्यसको लागि पनि धन्यवाद दिन चाहन्छु। र आगामी दिनको आगामी यात्राहरू तपाईँको सफल हुन् र भनौँ न अभिनय क्षेत्रले पनि फराकिलो ठाउँ लगोस्, श्रोताहरूले माया गरिदिउन्। धन्यवाद छ तपाईँलाई।
thank you so much.
दर्शक महानुभावहरू, खास गरेर आज हामीले अथवा एउटा एक्टर मोडल रौनक सिंहसँग कुरा गऱ्यौँ। यसरी नै आगामी दिनहरूमा विभिन्न प्रतिभावान व्यक्तिहरूसँग कुराकानी गर्ने नै छौँ। यतिसम्म कार्यक्रम हेरिदिनु भएकोमा तपाईँहरूलाई धन्यवाद। यसरी नै आगामी दिनहरूमा अन्य प्रतिभाहरूलाई पनि ल्याएर आउने बाचासहित म पनि बिदा हुन्छु। धन्यवाद।